गायक प्रसान्त तामाङको दुःखद निधन भयो, अल्पायुमै होइन, जम्मा उहाँ 43 वर्षको मात्रै हुनुहुन्थ्यो। उहाँले विवाह गरेको जम्मा 7-8 वर्ष मात्रै भएको थियो। सानी 3 वर्षको छोरी हुनुहुन्छ उहाँको। भित्र अलिकति भावुक पनि हुनुभएको थियो तपाईँ।
फेसबुकमा हेरेर त्यो उहाँ एकदम सोबर भएको थियो उहाँ के सोबर किसिमको, मसँग पनि सोबर किसिमको कुरा भएको थियो।
हजुर। हजुर।
मलाई धेरै मन पराएको कुरा थियो, मलाई पनि धेरै मन पऱ्यो। एकैचोटि मैले भेट भएको, तर त्यो एकै झट्ट देख्दाखेरि त्यत्रो इन्डियन आइडलमा
ओहो।
टप भएको मान्छे यो अनायासमा अचानक मृत्यु भयो भन्ने सुन्दाखेरि एकदम पत्याउन सकिनँ मैले।
हो त नि।
म एकदम स्तब्ध भएँ त्यो देखेर। अहिले पनि मलाई माया लाग्छ एकदम त्यो भाइको।
हजुर। भेट भएको थियो तपाईँहरूको?
त्यो थियो एकचोटि पनि भेट भएको थियो, एकचोटि भेट भएको थियो।
हजुर।
बडा सोबर मान्छे थियो।
हजुर।
यस्तै हो जिन्दगी।
जिन्दगी यस्तै रहेछ है, कस्तो अचानक भइदो रहेछ है जिन्दगीमा, नसोचेका कुराहरू एकैपटक अचानक आइदो रहेछ नि होइन?
माइकल थापा, माइकल दाइ पनि बित्नुभयो, त्यो पनि दुःख लागेको थियो।
हो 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 हो।
भुवन थापाजी नेपाली चलचित्रको पहिलो हिरोइनको
नायक हिरोइन हो।
श्रीमान हुनुहुन्छ उहाँ।
हजुर।
उहाँ पनि असाध्यै रमाइलो हुनुहुन्थ्यो, हामीलाई असाध्यै नजिक व्यवहार गर्थ्यो, आत्मीय व्यवहार गर्नुहुन्थ्यो उहाँले। उहाँको निधन पनि स्तब्ध भयो म त।
मृत्यु के रहेछ? अब यत्रो जिन्दगीको लगभग 50औँ वर्षभन्दा बढी नेपाली चलचित्र क्षेत्रलाई तपाईँले योगदान दिइसक्नु भएको छ। एउटा मूर्धन्य व्यक्तित्वको रूपमा तपाईँ अहिलेसम्म पनि इस्टाब्लिस हुनुहुन्छ। त्यो भएको भएर अब जन्म त छ, मृत्यु पनि सत्य हो, तर तपाईँको विचारमा मृत्यु चाहिँ के रहेछ?
मृत्यु सत्य हो, त्यो एकदमै अकाट्य छ। त्यो मृत्यु चाहिँ एकदम सम्भव थियो, सत्य चिज हो।
हजुर।
मृत्यु सबैले मर्नुपर्छ, हामी सबैले मर्नुपर्छ।
हजुर।
चरा चुरुङ्गी जलचर थलचर सबैले मर्नुपर्छ। जलचर पशु पक्षी सबै मर्नुपर्छ। हुँदा हुँदा एक दिन सूर्य छ, सूर्य पनि मर्छ।
हजुर।
करोडौँ अरबौँ वर्षपछि सूर्य पनि मर्छ।
हजुर।
सूर्य पनि त्यो जल्दा जल्दा सिद्धिन्छ। विज्ञानले भनेको अनुसार सूर्य पनि जलेर सिद्धिन्छ।
हजुर।
अहिले त्यो चुम्बक मात्रै बाँकी हुन्छ, त्यो ब्ल्याक होल पनि भनिन्छ त्यसलाई।
हजुर। हजुर।
त्यो चुम्बक भएपछि त्यसले अनि अहिले फ्याँकिरहेको छ लाइटहरू, त्यो चुम्बक मात्रै भएपछि उसले लिन थाल्छ।
हजुर।
विज्ञानमा लेखेको छ। अनि सोर्न थाल्छ, अगाडि आएको गएर अनि त्यो डिपोजिट गर्दै जान्छ, त्यो पनि मर्छ एक दिन।
हजुर।
त्यसो भने हामीले सबैले मर्नुपर्छ,
ओके। मृत्युदेखि हजुर, हजुर।
मर्नु पनि पर्छ। मैले कथाहरू सुनेको छु, एउटा मान्छेले अमृत खोज्दै हिँड्यो, दुनियाँभरि खोज्दा कोही पनि पाएन, एक ठाउँमा बल्ल बल्ल पाएछ। अनि पाएर त्यो खानु लाग्यो बेलामा त्यो एउटा बुढो मान्छेले ए त्यो नखाउ नखाउ, अमृत नखाउ अमृत नखाउ भन्यो। किन भन्यो, मैले पनि धेरै दुनियाँमा खोजेँ, यहाँ बल्ल बल्ल पाएँ, दङ्ग परेँ, खाएँ, खाएपछि अब म मर्दिनँ, अब मर्दिनँ, तर मेरो शरीर चाहिँ एकदम बुढो भइरहेको छ, मेरो शरीरमा एकदम पीडा भएर दुख्छ मलाई, तर म मर्दिनँ, म पीडा भएर बसिरहनुपर्छ कैयौँ वर्षसम्म भनेर।
हजुर। हजुर।
त्यो मृत्यु अत्यन्त जरुरी चिज हो।
हजुर।
मृत्यु तर म पनि मृत्युलाई म बिहान बिहान पानी चढाउँछु सूर्यलाई, पृथ्वीलाई टोक्छु।
हजुर।
त्यो बेला पनि म भन्छु म मृत्यु मैले स्वीकारेको छु, तर मृत्यु सहज होस् नै भन्छु म। मृत्यु सहज होस्, त्यो गाह्रो चिज हो।
हजुर, हजुर। अब हामीलाई त अझै पनि डर लाग्छ मृत्यु देखेर है। कुनै बेला चाहिँ मृत्युसँग कतिको डर लाग्छ हजुरलाई?
लाग्छ नि मृत्युसँग त। मान्छे यो पृथ्वीमा भाग्यले जन्मनु पायो, यत्रो यत्रो अचम्मको संसार भोग्नु पायो।
हजुर।
यो जति हेरे पनि सिद्धिँदैन यो पृथ्वी, यति राम्रो छ, यति राम्रो छ, जति हेरे पनि पुग्दैन।
हजुर।
आफू सकुचिएर बाँच्नुपर्छ, यो पृथ्वीलाई हेर्नुपर्छ, यस्तो सौन्दर्य कहाँ पाइन्छ। मर्ने होइन, बाँच्नुको लागि नै हो।
हजुर।
त्यो डाक्टर अरुण साहेबले लेखेको कविता सुन्छु म, खोला बग्नुको लागि हो,
हजुर।
बलिरहनुपर्छ, बत्ती बलिरहनुको लागि हो, बलिरहनुपर्छ, खोला बग्नुको लागि बगिरहनुपर्छ। हामी मानिस पनि जिउनको लागि हो, जति जिइरहनुपर्छ, जिइरहनुपर्छ, सक्रिय भएर जिइरहनुपर्छ।
हजुर। जिइरहनुपर्छ। हजुर।
बत्ती बले जस्तै, खोला बगे जस्तै,
आहा।
त्यस्तै हो त्यो।
हजुर, हजुर। ओके। अब जाँदा जाँदै अन्तिममा अब धेरै दर्शक श्रोताले यति बेला तपाईँलाई हेरिराख्नु भएको छ, अहिले यस्तो हेल्दी हुनुहुन्छ, अब अहिले कार्यक्रममा एक्लै आउन सक्ने पनि भइसक्नु भएको छ, त्यो भएको भएर दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ जाँदा जाँदै?
श्रोताले के भनौँ, सबैलाई नमस्कार छ।
हजुर।
तपाईँको माया पाएको छु, पाइरहन एकदम गाह्रो छ, म प्रयास गरिरहेको छु। तपाईँलाई नछोड्नु होला भनेर म आशा गर्छु। तर म सक्रिय भएर बस्ने प्रयास गर्छु। म सक्रिय भयो भने यहाँहरूले छोड्नुहुने छैन भन्ने विश्वास गर्छु।
आज हामीसँग कुराकानीको क्रममा वरिष्ठ कलाकार मदनकृश्न श्रेष्ठ बुवा हुनुहुन्छ। एकदमै धेरै धेरै स्वागत छ।
धन्यवाद।
ओके, कस्तो छ अहिले स्वास्थ्य अवस्था?
स्वास्थ्य राम्रो छ, शरीरमा ठिक छैन, गोलमाल छ, हिँड्न गाह्रो छ, हिँड्दाखेरि न हाँसको चाल न कुखुराको चाल हुन्छ, गाह्रो छ।
गोलमाल छ? के भइरहेछ? हजुर हजुर।
तर हिँडिरहेको छु। म चुप लाएर बस्नु हुँदैन भनेर पनि हिँडिरहेको छु। आफूले आफूले सम्झाएर, आफूले आफूले तारिफ गरेर, कसैले तारिफ नगर्ने आफूले आफूले तारिफ गरेर हिँडिरहेको छु।
हजुर।
यहाँ
औषधि खाँदै हुनुहुन्थ्यो अघि? दिनमा कतिवटा चाहिँ खानुपर्छ अहिले?
धेरै खानुपर्छ, धेरै पनि होइन।
हजुर
बिहान 7 बजे चाहिँ 4 ट्याब्लेट खानुपर्छ विभिन्न उ गरेर।
हजुर।
अनि 8 बजे फेरि छवटा ट्याब्लेट खानुपर्छ विभिन्न। अनि 12 बजे 2 ट्याब्लेट, फेरि 1 बजे 2 ट्याब्लेट, फेरि 5 बजे 2 ट्याब्लेट, 7 बजे 2 ट्याब्लेट, अनि बेलुका 9 बजे 6 ट्याब्लेट खानुपर्छ।
ओहो, सबै याद छ है? अलार्म राख्नुहुन्छ हो मोबाइलमा?
म मोबाइलले सम्झाउँछ हिजो, मोबाइल साथी छ नि,
हजुर हजुर। अब अहिले त कार्यक्रममा लगभग एक्लै पनि आउन सक्नुभएछ है अहिले चाहिँ?
एक्लै एक्लै हिँडिरहेको छु म। घरमा पुऱ्याउनु अब त्यहाँ घरमा हाम्रो ड्राइभरलाई राम्रोसँग त्यहाँ माथिसम्म पुऱ्याइदिनु है भनेको चाहिँ मैले पर्दैन भनेर म कुरो आएँ।
ए, एक्लै आउनुभयो है अब?
एक्लै फटाफट आएको थिएँ म।
हजुर।
खुल्ला ठाउँमा म सक्छु, म खुल्ला ठाउँमा मलाई प्रब्लम छैन। मलाई खुल्ला ठाउँमा हेर्दाखेरि के पनि भएको जस्तो हुन्छ।
हजुर।
अनि मोडमा, साँघुरो ठाउँमा, हुलमा, ढोकाभित्र छिर्ने बेला चाहिँ ब्रेनले खुट्टा बिर्सिन्छ।
ओहो।
कसरी नमस्ते नमस्ते फर्काउनु पनि, नमस्ते फर्काउनु खुट्टा बिर्सिन्छ, हातमा जान्छ त्यो एनर्जी सेन्स सबै हातमा जान्छ।
हजुर।
अनि त्यो पहिलो पहिला ठुलो गर्नुपर्छ, पहिलो पहिला ठुलो गर्न गाह्रो हुन्छ। पहिलो पहिला ठुलो भएपछि फेरि म मोटरसाइकल त्यो गियर लगाएर हुर्दै दौडिन्छ।
हजुर हजुर। त्यही भएर सायद हजुरलाई हिँड्दै गर्दाखेरि चाहिँ एकजना कसैले चाहिँ खुट्टामा ब्रेक लगाउनु पर्छ है?
मलाई त्यो खुट्टा अड्किन्छ, खुट्टा के खुट्टा कसै नमस्ते गरेर नमस्ते फर्काउनु खुट्टा अड्किन्छ।
हजुर हजुर। ओहो।
खुट्टा अड्क्यो भने कसैले यसो खुट्टाले छेकिदियो भने त्यसलाई ब्रेन एक्टिभ हुन्छ त्यो बेला, अनि खुट्टा आफै उचालिन्छ, सजिलोसँग उचालिन्छ, कुरो हिँड्छ त्यसो।
हजुर हजुर हजुर।
अनि एकचोटि त्यहाँ त्यो एयरपोर्टमा जान लाग्यो, त्यो बुहारीले पुऱ्याउनु आएको थियो, अनि ढोकामा यसो छेक्यो।
हजुर हजुर।
डाक्टर रविन्द्र समीर हुनुहुन्थ्यो, उहाँ जुल्लो परेको थियो, नेवारी चलन हो कि हो भनेर, नेवारी परम्परा भनेर।
हजुर हजुर। ए हजुर।
हजुर,
खानेकुरा चाहिँ के के रुच्दैछ अहिलेसम्म? के के खानुहुन्छ तपाईँले?
सबै खान्छु, सबै खान्छु, सबै खान्छु, दाल भात तरकारी अचार जे पनि खान्छु, खालि अल्कोहल खानु हुँदैन।
डेली रुटिन सबै खानुहुन्छ? हजुर।
अल्कोहल म पहिला पनि खानु थिएँ, खानु पनि बेलामा खाइनँ। अहिले चाहिँ यसो प्लस डल हुन्छ, अलिकति अलिकति खानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ, तर अहिले खानु हुँदैन, फर्किन्छ।
ला खानु हुँदैन नि अहिले त, झनै मिल्दैन खानालाई।
म पहिला पनि खाँदैन थिएँ, अहिले चाहिँ खानै हुँदैन, ठिकै छ, मोह छैन, लत छैन।
हजुर हजुर। अब परान ब्लकबस्टर भयो, परान पश्चात चाहिँ ठ्याक्कै व्यस्तता केमा हजुरको अहिले?
परानपछि पहाड खेलेँ, तुलसी घिमिरेजीको, दिपक आचार्यको परान खेलेँ होइन।
हजुर।
त्यसपछि गौँथली खेलेँ।
गौँथली।
गौँथलीमा अस्ति सुटिङ भइरहेको थियो पोखरा माथि के रामजाकोट भन्ने ठाउँमा, असाध्यै सुन्दर गाउँ छ रामजाकोट भन्ने, त्यहाँ गुरुङ बस्तीहरू छ, राम्रो गुरुङ समुदाय भन्ने, असाध्यै सफा सुग्घर लाग्छ मलाई, सफा सुग्घर सफा ठाउँ छ।
हजुर। हो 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 हो।
त्यहाँबाट त्यो माछापुच्छ्रे अन्नपूर्णको रेन्ज यस्तो राम्रोसँग देखिन्छ नजिकै। फेरि त्यो अरू गाउँतिर त्यो सिमेन्टेड घरहरू चाहिँ छिरिसकेको छ, त्यहाँ सिमेन्टेड घर पनि छैन, कस्तो मनमोहक छ त्यो।
हजुर हजुर।
मैले फेसबुकमै राखेको थिएँ चाहिँ, फेसबुक त्यो चलाउने त्यो राखेको थिएँ।
हजुर
अनि त्यहाँ सुटिङ गरेँ। गौँथली पनि राम्रै छ, मेरो सानो रोल छ त्यसमा, सानो रोल भए पनि मिनिङफुल छ।
हजुर।
जस्तो त्यो परानमा यमनले खेलेको रोल छ नि, एक सिन एक रोल खेलेको छ, त्यो इम्पोर्टेन्ट छ।
हजुर हजुर। तर एकदमै
त्यसै म आधार भएको जस्तो त्यसो फिल्म देख्छ मान्छेलाई, त्यसै त्यो पनि एक सिन त होइन, त्यहाँ 4-5 सिन छ, तर राम्रो भएको छ।
हजुर। अब चाहिँ कस्तो खालको चलचित्र गर्न मन छ हजुरलाई?
अब अर्को पनि म खेल्दैछु, हाम्रो सुख दुःख भनेर एउटा सुख दुःख पहिला पहिला हाम्रो उहाँले शिवराय मेजीले बनाउनु भएको सुख दुःख छ, त्यसैलाई लिङ्क गरेर पुरा ब्युटिफुली त्यो कथा जोडेको छ।
पहिला थियो।
त्यसलाई बडा राम्रोसँग नपत्याउँदो कथा जोडेको छ, सुख दुःख रहेछ। त्यसमा मेरो मिथिलाजीको रोल पहिला जस्तो त्यस्तै रोल हुन्छ, त्यो कन्टिन्यू छ।
हजुर। वाउ, कस्तो राम्रो।
तर साह्रै राम्रो थियो।
अब गीत गाउन पनि उस्तै एक्टिभ हुनुहुन्छ अहिलेसम्म पनि। अघि पनि भित्र गीत गाउनुभयो, असाध्यै मिठो गीत रहेको थियो। लगभग धेरै पुगे है हजुरले गाउनुभएको गीत पनि गर्न सकिने भन्दा।
छैन, नेवारी गीत चाहिँ थुप्रो गाएँ मैले, नेवारी गीत चाहिँ थुप्रो गाएँ।
हजुर।
त्यसमा टाइम दिएँ मैले। नेपाली गीतमा धेरै टाइम दिन सकिनँ, तर जति टाइम दिएँ ठिकै छ।
ठिकै छ, सबै गीत नै चर्चामा छ,
पछिल्लोपल्ट आएका गीतहरू असाध्यै राम्रो भएको छ।
राम्रो भएको छ।
तर त्यो अरबौँ मान्छे पनि मैले 32 आजको त 33-34 वर्षै भयो होला, त्यति वर्ष अगाडि गएको त्यो कसै बजेको थिएन, कसैले बजाइरहेको पनि थिएन।
हो।
बजाइदियो भने पनि कहाँ जाने, कहाँ कहाँ जाने, 3-4 वटा एफएमै छ, सबै ठाउँ जानु कुरा। त्यो 32 वर्षपछि त्यो नेपाल आइडलमा गएपछि, नेपाल आइडलमा गएपछि बल्ल त्यो पपुलर भयो। त्यो
के अलिकति थोरै सुनाउन सक्नुहुन्छ?
अरबौँ मान्छे गाइरहेको छ धेरै नै।
धेरै गाइराख्नु भएको छ, अलिकति सुनौँ। अघि भित्र नि अर्को गाउनुभयो,
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे।
कस्तो राम्रो, कस्तो मिठो छ, अझै पनि आवाज सुरिलो छ।
मलाई गर्दिनँ, यो गर्दिनँ म।
रियाज गर्नुहुन्छ हो घरमा? हजुर।
त्यो बोल्दाखेरि जिब्रो लडबडिन्छ, लडबडिन्छ, एकदम लडबडिन्छ। यसो बोल्दाखेरि फास्ट हुन्छ, कन्ट्रोल गर्न सक्दिनँ, फास्ट भयो भने थाहा हुन्छ आफूलाई, लडबडिन्छु, बोल्दाखेरि अकमकिन्छु, भनेको कुरा भन्नु खोजेको कुरा बिर्सिन्छु।
हजुर हजुर। अह अह।
तर गीत गाउँदाखेरि चाहिँ त्यो Thanks God, ईश्वरलाई परमेश्वरलाई धन्यवाद छ।
स्पष्ट हुन्छ है। हो हो हो। हजुर
गीत गाउँदाखेरि त्यो फोकस नै हुन्छ दिमाग सबै, त्यो प्रस्तुत भएको छ अहिलेसम्म भएछ।
हजुर। अह, हो हो। कति वर्षको पुग्नुभयो अहिले?
म 75 पुरा भएपछि, 75 पुरा भयो, 76 पनि पुरा हुन लाग्यो। अब वैशाख 7 6 गते बर्थडे रहेछ यसपालि, अक्षय तृतीयामा वैशाख 6 76 कम्प्लिट हुन्छ, 77 टेक्छु।
हजुर, 77 वर्ष पुग्नुहुन्छ अब, कम्प्लिट हुनु भएर 77मा टेक्नुहुन्छ। वा, अहिलेसम्म पनि यस्तो इनर्जी छ, कस्तो राम्रो।
इनर्जी आफैले जगाइराखेको, Self energy.
हजुर। अह।
त्यो इनर्जी हुन्जेलसम्म सकेसम्म आफूले आफूलाई पेल्नुपर्छ, नत्र रोगले मलाई पेल्छ।
हजुर।
हामी रोग र मेरो फाइट चलिरहेको छ, म उसलाई जित्न सक्दिनँ, म जितिरहेको जित्न सक्दिनँ म लास्टमा म हार्नुपर्छ।
होइन, जितिराख्नु भएको छ, जित्नुपर्छ। हजुर।
त्यो कडा रोग छ पार्किन्सन भनेको, यो निको नहुने रोग हो। तर मैले उसलाई पेलेर कुल्चेर हिँडिरहेको छु, जितिरहेको छु, काम गरिरहेको छु।
हजुर।
जिन्दगीमा सकेसम्म सकुन्जेल काम गर्नु छोड्नु हुँदैन। काम गऱ्यो भने डल्लो पर्छ, घरमा डल्लो पर्छ, इनएक्टिभ हुनु हुँदैन मान्छे।
हो हो।
जीवनदेखि भनेको सक्रियता हो, सक्रिय भएर हिँड्नुपर्छ मलाई लाग्छ।
हो हो। अह।
अब हिजो आज हाम्रो महसुदारको काम अलिक कम छ, काम अलिक कम छैन, कामै केही खास छैन हाम्रो।
हजुर।
तर यो टाइममा हामीले अरू फिल्महरू पनि खेलिरहेको छौँ, हरिवंश पनि खेलिरहेको छौँ, मैले पनि खेलिरहेको छु। हामी त्यो महसुदारको मात्र फिल्म गर्ने काम गर्ने हामी ढिला हुन्छौँ।
अब हजुरले अघि भन्नुभयो अरबौँ मान्छेहरूमा मन मिल्ने मान्छे एक्लै भनेर, होइन? अरबौँमा सबैभन्दा बेस्ट लागेको मान्छे चाहिँ को रह्यो अहिलेसम्म जीवनमा?
मैले मेरो मिसेसलाई सम्झेर लेखेको गीत हो त्यो। म त्यो क्षण सम्झिन गाह्रो हुन्छ मलाई अझै पनि। 7 वर्ष भइसक्यो, 8 वर्ष पनि हुन लागिसक्यो। तर मैले सबैलाई भनेको, मैले त्यो अरू मान्छे त्यहाँ मस्कोमा सुटिङ गरेको थिएँ, त्यो बेला त्यो गीतमा हरिवंशलाई पनि इन्भल्भ गरेको थिएँ मैले।
हो हो हो।
ऊ पनि मन मान्छे हो, मेरो जिन्दगीमा एउटा भगवान्को आशीर्वाद हो हरिवंश भन्ने। उसँग 45 वर्ष भइसक्यो काम गरेको, 46 वर्ष पनि हुँदै हुँदैछ। त्यतिसम्म लामो समय काम गर्नु भनेको सजिलो छैन। त्यसलाई दुईजनाले एकले अर्कालाई अन्डरस्ट्यान्ड गरेर, एकले अर्काले छुट दिएर मिलाएर काम गर्नु दुईजना दुईजनालाई, त्यो हामीले गर्न सकेका छौँ, गरिरहेको छौँ।
हो हो। हो हो।
यो एउटा उपलब्धि हो।
हजुर।
यत्रो लामो काम गर्नु भनेको एउटा पब्लिकमा एउटा मेसेज पनि हो यो।
हो हो। मह जोडी हेर्नुहोस् त, आजसम्म पनि अमर छ र अझै कतिौँ कति वर्षसम्म पनि अमर रहन्छ तपाईँहरूको त्यो सम्बन्ध।
म हजुर हामीले यसलाई मेन्टेन गर्नुपर्छ भने हामीले मेन्टेन गरिरहेको छौँ।
हजुर।
एउटा मेसेज पनि हो, यसले हामीलाई चिनाएको पनि छ, चिनाएको छ, माया पाएको छौँ दर्शकबाट। यस्तो चिज छोडिने त कुरा आउँदैन, यसलाई निरन्तरता नै दिनेछ। हाम्रो अनुसन्धान एकदमै राम्रो छ। हाम्रो परिवार एक अर्काको परिवारमा एकदम अन्डरस्ट्यान्डिङ छ, एकले अर्कोलाई सहयोग दिने सहयोगमा छौँ।
हो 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 हो। सहयोग गर्नुभएको छ। अब आज परानसम्म आइपुग्दा नि पहिलो चलचित्र र आज यो परानसम्म आइपुग्दाको डिफ्रेन्स चाहिँ के पाउनु भएको छ हजुरले?
डिफ्रेन्स धेरै चिज, अनुहारै फरक भइसक्यो।
कुन थियो पहिलो चलचित्र, दर्शकहरूलाई अलिकति रिमाइन्ड गरौँ न।
त्यो के घर केटा वासुदेवहरू थियो।
Oh my God.
त्यो के घर केटा वासुदेव चाहिँ के घर केटा पहिला सुटिङ भएको थियो, मुहुर्त पहिलो भएको थियो, वासुदेव पहिलो रिलिज भएको थियो।
हजुर।
कुन पहिलो भने अलमल्छ म त भएको छ।
हजुर।
त्यहाँदेखि सुरु भएको यात्रा धेरै केही फिल्महरू खेलियो।
हजुर।
हामी टेलिफिल्ममा धेरै ध्यान दियौँ, हामीले धेरै मेसेज ओरिएन्टेड कामहरू गर्नुपर्ने थियो।
हो हो हो।
त्यो
हजुरहरूको एउटा चलचित्र थियो नि असाध्यै अहिले पनि क्रान्तिकारी सङ्घवाला, मैले ठ्याक्कै भुलेँ नाम, के थियो त्यो? हजुर, अनि त्यस पश्चात हजुरको जोडी अनि धेरै हुनुहुन्थ्यो हाम्रो हरिदाई हजुर लगायतको धेरै टिम भएको चलचित्र, एकदमै म्यासेजफुल गीत थियो नि, अहिले पनि कता कता बज्छ नि ठ्याक्कै यो चुनावको माहौलमा पनि।
छ, के के गीतहरू छ, त्यो दुई चारवटा गाएको थियौँ हामीले, मैले सम्झाएको छैन।
दुई चारवटा गाउनुभएको थियो। हजुर हजुर। ओके, कहिलेकाहीँ आफ्नै चलचित्र हेर्नुहुन्छ घरमा?
हामीले त्यो कहिले कहिले हेर्छौँ।
कहिलेकाहीँ हेर्नुहुन्छ है? सबभन्दा मन परेको चाहिँ कुन रह्यो जीवनमा चलचित्र आफूले गरेको?
सबभन्दा मनपर्ने भन्ने छैन, सबै ठिकै छ।
ठिकै छ।
सुख दुःख राम्रो छ, बलिदान राम्रो लाग्छ आफूले खेलेकोमा।
हजुर। हजुर।
अनि के के पनि रमाइलो लाग्छ मलाई, हाँसिदिएको पनि राम्रो लाग्छ।
हाँसिदेऊ एक फेर। एकदम राम्रो थियो।
अनि पराना राम्रो छ।
हजुर।
अरू नेवारी फिल्महरू पनि खेलेको थिएँ, निरसाजीले डाइरेक्सन गर्नुभएको थियो। राजामती लेखेको थिएँ, राजामतीको बाउ भएर खेलेको थिएँ म।
हो हो हो।
अर्को के अर्को पनि खेलेको छ एउटा।
हजुर। बलिदानकै हो सायद त्यो गीत, एकदम क्रान्तिकारी गीत थियो नि, गाउँ गाउँबाट।
ए बलिदान त्यो म रामेशजीहरूले गाएको, मैले गाएको छैन।
हो हो हो। त्यसमा चाहिँ ठ्याक्कै तपाईँकै अनुहार ठ्याक्कै झझल्को बनेर आइहाल्ने क्या त्यो चलचित्र भन्ने बित्तिकै, होइन?
एक्स आर्मी भएर खेलेको थिएँ मैले।
ओके, अब चाहिँ गीत गाउने रहर छ कि छैन हजुरलाई?
गाउँछु म, गाएको छु। अस्ति भर्खर पनि एउटा गाएको थिएँ, त्यो लक्ष्मी पूजाको बेलामा सम्झिने खालको गीत हुन्छ त्यो।
हजुर।
लक्ष्मी पूजाको बेलामा प्रायः पूजा गर्ने बेलामा जय जय लक्ष्मी अन्त नजाऊ मेरो घरमा आऊ भनेर गाएको छ। त्यसले चाहिँ मलाई के छ भने जय जय लक्ष्मी आऊ भनेर कहिले आएको होइन, गाह्रो, असाध्यै गाह्रो।
हजुर।
लक्ष्मी त अन्त अन्त अरू देशमा जान्छ, आफ्नो आउँदैन। अनि मैले त्यसलाई मिलाएर अर्कै लेखेँ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ, कुमार्गबाट लुकी छुपेन सुमार्गबाट आओ, सुमार्गबाट सबको सामु इज्जत बोकेर आओ,
हजुर। वाउ। आहा, कति राम्रो।
मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, बरु कम आओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ।
हजुर। आहा, कति राम्रो। ओके, अब अघि हजुरले भित्र भन्नुभएको थियो, अब अहिले।